यहाँ झिनिया बनाउने, अहिले चाहिँ ढिँडो ओह्राल्नको लागि यस्तो गरियो। कहाँ छ त पिठो? अनि यो गयो पानी। वा झिनिया, झिलिङ्गा, री पनि भन्छ है कतै कतै, हाम्रो चाहिँ झिन्ना भन्छ है। यो चामलको पिठो हो, चामलको पिठो। यसलाई पहिला ढिँडो बनाउनको लागि यहाँ ढिँडो ओह्राल्ने काम हुँदैछ अहिले। त्यो उम्लेपछि हाल्ने हो। पहिला पानी उम्लेपछि सर्लक्क पिठो हालेर ढिँडो बनाउने। ल, अहिले पानी उमाल्नको लागि यहाँ ढाकेर राखिएको छ, पानी उमाल्नको लागि ढाकेर राखिएको छ है। यस्तो गरेपछि उम्लिँदैछ पानी, अलिकति पिठो हालेर अनि अलिकति थोरै पिठो हालेर एक चिम्टी, अनि यो चाहिँ अहिले ढाकिरहेको अवस्था छ। उम्लेपछि यो चामलको पिठो हो, लगभग कति छ यो 2 माना होला। आगो राम्रो लागिरहेछ, पानी पनि लगभग लगभग बोइलिङ हुने क्रममै छ है। यो उम्लिन उम्लिन लागिरहेछ, केही समयपछि उम्लियो होला। आगो चाहिँ राम्रो आइरहेछ टक्क। कति माना हो?
2 माना।
दुई माना पिठोको झिनिया बनाउने ढिँडो ओह्राल्दैछौँ यहाँ। बाफ आउन आउन लाग्छ कि, लगभग लगभग पानी चाहिँ उम्लिन उम्लिन लाग्छ। खै खोलेर हेर त, खोलेर हेर, आउन आउन लागेको छ। ल, पानी उम्लिसकेको छ है, पानी राम्रोसँग उम्लिरहेछ। अब यसमा पिठो हाल्ने, 2 माना चामलको पिठो। सर्लक्क हालेर अनि त्यो काठको पन्यु हो, हाम्रोतिर दाबिलो भन्छ होइन, त्यसले चलाउने। सर्लक सर्लक सर्लक।
भयो। मासुले छोएपछि
आमा, यता आउनुहोस् न।
हिँड किन आयो। घरले कता खाएको छन् अन्त मलाई मम्मीले खोजी भेटाइनन्। सारा यसलीनालाई छोड्दाखेरि सारा माइती लगेछन् भन्छु। अन्त त्यहाँबाट मैले मेरो सामानै चलाएको होला नि भन्ने हामी आएको त तारा भनेको नि त कति हो महिना भयो अन्त।
यो त भोलि जस्तो त।
पैसा हुन्छ खास नपकोइ
नदेखियो हो नत्र देखे त।
अब त्यो दुनो अब मन त खायो कहाँ फलाउँछ।
अँ।
भर्खर उम्रे खाएको खाइदियो त।
अराली सर म चलाउँछु, तँ चलाउँछ।